म कति बलियो रहेछु। सैनिक, प्रहरी, सशस्त्र प्रहरी, जनपद सारा हुँदाहुँदै पनि म एउटा नेपालको खलासी लक्ष्मणसिंह खड्कालाई सिंहदरबार जान बन्द गरिएको छ। म कति ठुलो मान्छे रहेछु हेर्नुहोस् त। आहा,
तपाईँले कुनै प्रतिवाद गर्नु भएन जानको लागि?
के प्रतिवाद गर्ने? गेटाको पुलिसले छैन हुँदैन भनिदिन्छन्, अब के गरी जाने म?
तपाईँको समकक्षीहरू सहकर्मीहरू नै छन् मन्त्रीहरू, के भन्नुहुन्छ उहाँहरूले?
भएर के गर्ने? हिजोसम्म खुट्टामा चप्पलका लोता फेर लाउन सकिन्थे, अहिले आएर अरबपति भए। अब कोही 33 अरब कानमा लागे चुडामणि शर्माजी 1 करोड ढलोटीमा छुट्नुभयो, कसले बाँडेर खाछन्। हेर्नुहोस् गाई यात्रा छ यहाँ। लक्ष्मणसिंह खड्का पृथ्वीनारायण शाहको लडाइँ सकिएपछि हाम्रा पुर्खाहरू 10 पुस्ता अगाडि पाल्पाबाट आउनु भएको रहेछ। म त्यही पुस्तामध्येको म पनि एउटा व्यक्ति हुँ।
राज संस्था आउँछ भन्नुभएको थियो नि तपाईँहरूले त।
हो, राज संस्था आएर राजा कसलाई बनाउने? राजा वीरेन्द्र होइबक्सेको भए आज यस्तो हुने थिएन। राजा वीरेन्द्र होइबक्से भए जनताले खुट्टामा समाएर ल्याएर तानेर राख्थे। राज संस्था चाहिन्छ। राज संस्था कसको संस्था? सम्पूर्ण नेपालीको संस्था हो। त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण गुरु पुरे दाजुभाइ दिदीबहिनी माता पिता सबैले कण कण रौँ रौँ थोपा थोपा कर तिरेको पैसाले चलेको संस्था हो राज संस्था। त्यो सम्पत्ति ज्ञानेन्द्रको मात्रै होइन, वीरेन्द्रको मात्रै होइन, धीरेन्द्रको मात्रै, तीन भाइको सारा नेपाली जनताको सम्पत्ति हो। ज्ञानेन्द्रले एकलौटी पारेर खाएको छ अहिले। त्यसले गर्दाखेरि राज संस्था चाहिन्छ। राज संस्था होइन भनौँ भने गणतन्त्रका प्रधानमन्त्री खड्गप्रसाद ओली कसरी गएर अनावरण गर्न गए दहचोको डाँडामा कालु पाण्डेको शालिगमा भने उदेक लाग्दो कुरा छ। कुखुराको पोथीले भन्थ्यो अरे भालेलाई, उदेक लाग्दो कुरा छ, उदेक लाग्दो कुरा छ भने जस्तो जनतालाई परिरहेको छ। त्यसले गर्दाखेरि मेरो निवेदन गर्नुको तात्पर्य के भन्नु होला भने राजा वीरेन्द्र नभइबक्दाखेरि हाम्रो सौभाग्य नै गयो। 70 लाख इन्डियनले नागरिकता पाए, 70 लाख नेपालीहरू विदेश जानुभएको छ। 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएको पैसाले देश चलिरहेका छन्। यहाँ अरब होइन, करोड होइन, खरब खरब कमाइसके। हेर्नुहोस् जनताका छोराछोरी पिल्सेर बस चल्न नपाउने, ओर्लिन उक्लिन नपाउने, आफ्नो पेसामा जान आउनलाई यस्तो चाहिँ नि राणा शासनमा त चर्को गरिरहेको छ। स्थिति नबिति यो तरिकाले चल्छ सधैँभरि।
गणतन्त्रलाई सुदृढ गर्नुपर्छ होइन तपाईँको भनाइ छ?
गणतन्त्र होइन यो त, गणतन्त्र कसरी भन्ने? हेर्नुहोस्, गणतन्त्र भएदेखि राजाको शालिगमा फुलमाला चढाउन आउँछन्, राजाको प्रधानमन्त्री कालु पाण्डेको शालिगमा अनावरण गर्न जान्छन्। यो त लठावर्ज तन्त्र हो, गणतन्त्र त नाम मात्रै भयो। यस लागि मान्छेसँग बिहे गर्नु र यिनीहरूलाई भोट हाल्नु एउटै भयो। बाम बाम एक ठाउँमा भोट हाले आऊ छैन। हेर्नुहोस् आज गाई जात्रा भएको भएन, जनतालाई कस्तो अलमल गोत्र, आमा एउटा बाउ 17 भने जस्तो पऱ्यो हजुर।
संहिता ठिक छ होइन? तपाईँले संहिता राम्रो छ भन्नुभएको थियो पहिला।
होइन होइन, सँगै सँगै होइन, पहिला देश रहनु पर्यो, त्यसपछि जनता रहनु पर्यो। जनताले आफ्नो आनन्दसँग सास फेर्न पाउनु पर्यो, पढ्ने लेख्ने ठाउँ, औषधि गर्ने ठाउँ, हिँड्ने डुल्ने पाउनु पर्यो। या चाहिँ नि 25-30 हजार मान्छे मार्ने पर माओवादी, हेर्नुहोस् प्रधानमन्त्री ख्याल ख्यालमा मारे अरे, कस्तो मजा, यत्रो जनता ख्याल ख्यालमा मार्ने, यो गाई यात्रा हो। त्यसैले ल्याएर प्रधानमन्त्री बनाउने, त्यसैले गृहमन्त्री बनाउने, त्यसैले चला पुलिस अहिले जनतालाई बस चढ्न नदिने, ओर्लिन उक्लिन नदिने, यही हो तरिका, यही हो गणतन्त्र। यो त व्यक्तिगत तन्त्र भयो। त्यसले गर्दाखेरि हाम्रो ज्ञानेन्द्र राजाले के भन्थे थाहा छ? म दाजु जस्तो टुलु टुलु हेरेर बस्दिनँ भन्थे नि। हो, उनीसँग अथाह सम्पत्ति छ, सारा मान्छे चिनेको छ, स्वदेश विदेश छ, जुन जुन ठाउँमा छ नि, सैनिकमा, प्रहरीमा, निजामतीमा, सम्पूर्ण ठाउँमा आफ्नो मान्छे राखेका छन्।
तपाईँलाई सिंहदरबारमा प्रवेश रोक लगाएपछि ज्ञानेन्द्रले भेट्न पनि जानुभयो अरे, किन जानुभयो खास?
म ज्ञानेन्द्रलाई भेट्न गएन। मेरो देशमा राज संस्था छ, राजा भनेर मैले गएको हुँ, ज्ञानेन्द्र भनेर गएको होइन म।
उहाँलाई चाहिँ भेटमा के भन्नुहुन्छ उहाँले तपाईँलाई?
कसलाई? अब तिमीले ल्याउन सक्दैनौ राष्ट्र संस्था, म ल्याउँछु, म चलाउँछु भनेर आएको छु मैले।
ज्ञानेन्द्र
तपाईँले युट्युबमा साराले हेर्नु भएको छैन? संसारले हेर्नु भएको छ। मैले कहिले गल्ती कुरा बोलेको छैन। शहीद गेटमा दिनको 5 किलो चामल हालेको छु, तपाईँहरू जस्तो दाइ भाइ दिदीबहिनीले त्यो पैसाले दैनिक हालेको छु।
राज संस्था आउँछ अब, राज संस्था आउँछ।
राज संस्था आयो भने कसलाई ल्याउने? वीरेन्द्रको नातिनी श्रुतिका छोरीलाई महारानी बनाउने, तपाईँ हामी मिलेर यो देश चलाउने।
राजा को बन्ने त?
राजा नै
महारानी।
राजा वीरेन्द्रको नातिनीलाई बनाउने,
नातिनी चलाउँछ त देश राम्रोसँग।
तपाईँ हामीले चलाउने भने।
कमल थापाको भूमिका के हुन्छ?
कमल थापा त दैचुरे हुन् साले, पैसा खान गएको, पैसा कमायो, ज्ञानेन्द्रले लाइसेन्स दिएको थियो, पैसा कमायो खायो।
तपाईँ हामीले देश चलाउनु भयो, महाराजा महारानी हामीलाई किन चाहियो त?
अनि प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका के हुन्छ त्यसपछि?
तपाईँलाई मैले भूमिका बताइनँ। खड्गप्रसाद ओली कालु पाण्डेजीको शालिगमा अनावरण गर्न जाने, विद्या भण्डारी राष्ट्रपति पृथ्वीनारायण शाहको शालिगमा फुलमाला चढाउन आउने, शेरबहादुर पृथ्वीनारायण शाहको शालिगमा फुलमाला चढाउन आउने। अनि सिङ्गापुरमा राजा ज्ञानेन्द्रले शेरबहादुरलाई भेटेर के भन्यो भने, ए तिमीहरू त खतम भयो, बाम बाम एक भए, उनीहरू त अगाडि बढे, काङ्ग्रेस त हरायो भने सरकार जो म गर्छु सरकार भनेर हात जोडेर आयो सिङ्गापुरमा।
तपाईँले कल्पना गरेको राज संस्थामा तपाईँको भूमिका के हुन्छ पछि?
के हुन्छ? 14 अञ्चल छ, 75 जिल्ला थियो, 77 बनाएको छ। 77 जिल्लामा गोला प्रथा गर्ने हो। 77 दुना चाहिँ कति हुन्छ? 144 हुन्छ होइन? हो, 144 मान्छे लिएर आउने हो, छानेर त्यसैबाट चलाउने हो।
154, 77 154 हुन्छ होला।
154 हो ल। डिजलको ट्याङ्की अहिले देशको के हालत भयो? तपाईँलाई ट्याङ्कीमा दौडिनु भएको छ। गोपाल ज्ञानेन्द्रले गएर नरेन्द्र मोदीलाई यहाँ नाकाबन्दी गरिदियो भने, नाकाबन्दी गरेपछि डिजल पेट्रोल मटेरियल ग्यास ब्ल्याकमा बेचियो। गोपाल खड्काले ब्ल्याकमा बेच्ने, त्यो पैसा लोकमान सिंह कार्कीलाई दिए, लोकमान सिंह कार्कीले ज्ञानेन्द्रलाई दिए, ज्ञानेन्द्रले तराईका नेताहरूलाई दिएर बोर्डर पारी गरेर ढुङ्गा हान्न लगाए। एउटा नाइट बस मेचीदेखि महाकालीसम्मका नाइट बस आउने एउटा सद्य आएनन्, सब ऐना फुटे, सब प्लास्टिक ओढेर आए, कति आगो लाग्यो, कति पल्ट्यो, कति मान्छे मरे।
देश विकास गर्ने भिजन के छ तपाईँको अब चाहिँ त्यस
ज्ञानेन्द्र र मोदीको सेटिङमा भयो नाका।
हो,
पानी जहाजको कुरो के छ?
पानी जहाजको कुरा त्यो ज्ञानेन्द्रले भने भन्दा एक इन्च तलमाथि हुँदैन अहिले।
पानी जहाज आउन?
अहिले पानी जहाज होइन, यो टोटल काम भयो नेपालमा, टोटल एउटा तलको वरको सिटो पर सर्दैन। यहाँ गणतन्त्र नाम मात्रै हो।
ज्ञानेन्द्र राजा हुन सक्छन् कि सक्दिनँ?
अब तपाईँहरूलाई के इच्छा छ? तपाईँहरूको इच्छा के छ? ज्ञानेन्द्रलाई बनाउने हो कि श्रुतिका छोरीलाई बनाउने हो? हो, श्रुतिका छोरीलाई बनायो भने सबैजना दङ पर्छन्, हुन्छ भन्छन्, ज्ञानेन्द्रलाई हुँदैन भन्छन्।
अनि हजुरको यो राजसत्ता आयो भने अनि 77 जिल्लामा तपाईँको केही ठाउँ पाउने जस्तो सम्भावना छ कि?
मेरो होइन, सारा नेपालीलाई हुन्छ भने मलाई त्यसै हुन्छ नि। म बोलेर हिँडेको छु, गरेर हिँडेको छु, नेपाल अधिराज्यभर मैले जति काम गरेको कसैले छ भने देखाउनुहोस्।
त्यसो भने त अहिले त सबै ठाउँबाट आइरहेछन् होइन, संसदहरू सबैलाई पुगेको छ, तपाईँ मात्रै कराइरहनु भएको कि त पाउनलाई होला होइन?
हो, ज्ञानेन्द्रका कोलोनीमा छिरेका छन्, ज्ञानेन्द्रका कोलोनीबाट आएका छन्, मबाट आएका होइनन्, जनताबाट आएका होइनन्।
नै केही।
जनताले त बाध्य भएर भोट हाल्ने समयमा बाम बाम एक ठाउँमा नै गाउँमा गुम्नु पऱ्यो भोट हाले।
प्रतिपक्षी भूमिका कस्तो लागिरहेछ तपाईँलाई अहिले चाहिँ काङ्ग्रेसको?
प्रतिपक्ष भनेको शेरबहादुर चाहिँ काङ्ग्रेस ज्ञानेन्द्रको हो, काङ्ग्रेस चाहिँ नि होइन। अब शेरबहादुरलाई पनि काङ्ग्रेसले पठाइसक्यो, अब राजसभा मिल है भनेर सिङ्गापुरमा गएर भेटेर आइसक्यो।
नेपाललाई विकास गर्न चाहिँ के छ तपाईँको योजना, कस्तो हुनुपर्छ, के के ल्याउनुपर्छ जस्तो?
त्यो खुट्टाका चप्पलमा लोता फेर्न नसक्नेले अरब अरब कमायो नि, ती सबै विनोद चौधरीकोसँग कति पैसा छ, ज्ञानेन्द्रसँग कति पैसा छ, को कोसँग कति पैसा छ, सब छानबिन गर्नुपर्छ। सैनिक र प्रहरीका सिपाहीहरूले लाई लिएर संस्था बनाउने हो, त्यसबाट चलाउने हो।
व्हाइट बडी प्रकरणबारे तपाईँको भनाइ के हो?
व्हाइट बडी त अब रविन्द्र अधिकारी मलाई छैन, म होइन भन्दै हुनुहुन्थ्यो, जानु भइहाल्नुभयो। अब व्हाइट बडीमा बाँकी छ सुभद्रा कंसाकार छ क्यारे, शेरबहादुरले ल्याएको हो व्हाइट बडीको पहिला कुरा। शेरबहादुरले धाक लागेको छ, व्हाइट बडी त शेरबहादुरले आफैले सञ्चालन गरे हो।
अनियमिततामा शेरबहादुर देउबाको प्रत्यक्ष संलग्नता छ सबभन्दा बढी तपाईँ के हो?
हजुर
सबभन्दा बढी दोषी चाहिँ शेरबहादुर देउबा हो तपाईँको भनाइमा?
होइन, व्हाइट बडी काण्ड चाहिँ शेरबहादुरले कुरा ठिक ल्याउनु भयो भर्खर। राजा महेन्द्रले 17 सालमा बिपीलाई थुनेपछि चिनी कारखाना, कपडा कारखाना, छाला जुत्ता कारखाना, औजार कारखाना, सारा कारखानाहरू राजा वीरेन्द्र महेन्द्र सरकारले बनाइबक्सेका थिए। त्यो सारा गिर्जाले बेचेर खाए। अहिले नेसनल ट्रेडिङ पशुपति शमशेरले त्यो दिपक बराललाई पठाएर बेचेर खायो। अहिले आइनिगमले किनेको छ नेसनल ट्रेडिङ।
हेलो, टुडीखेलभित्र
हो, धमिजा काण्ड,
कहाँ?
लौडा काण्ड काङ्ग्रेसले गरे हो होइन, काली गण्डकी।
तिमीहरू कहाँ छौ?
अहिले व्हाइट बडीहरू गराउने लाज लाग्दैन?
टुडीखेलभित्र छौ?
कमल थापा के भन्छ?
ल टुडीखेलभित्र छिर, माथि बाटो मिलाउनु।
खड्का सरकार चलेन, खड्का सरकार राम्रो भएन भन्छ। त्यसले अस्ति उप प्रधानमन्त्री खाएको थिएन, राम्रो भयो, बाउको सरले खाने खायो। अहिले त्यो डाकाले भनेको कुरो जनताले समाचारमा सुन्नुपर्छ, लाज लाग्दैन डाकालाई? हामी के भेडा बाख्रा हौँ? हामी पनि मान्छेहरू जन्म्या हौँ। कसले कहाँ कहाँ राखेको छ? नेपालमा मात्रै होइन, विदेशमा स्वदेशमा जान राखेको छ। सबैको छानबिन गर्नुपर्छ।
अनिखेरि मात्रै निराकरण हुन्छ, नत्र यस्ता लन्ठ्याङ मन्ठ्याङ सरकार चलाउनमा केही हुनेवाला छैन।
राप्रपा एकताबारे तपाईँको धारणा?
के राप्रपा भने चोरेर खाने, नेसनल बेचेर खाने कसरी संसदले गणतन्त्रमा?